हेलो साथीहरू सबैजनालाई नमस्ते, गुड मर्निङ झोरले है। म चाहिँ आज एक बिहान घाँस खान आएको, त्यही बिहान भने खाजा खाएर आएको, चिया सिया खाएर। अनि अहिले चाहिँ वनमा आएर भ्लग स्टार्ट गर्दैछौँ। यस्तो पाहाडको भिरमा आएर भ्लग स्टार्ट गर्दैछौँ।
घाँस खान आएको केही छैन,
घाँस खान आएको, केही छैन, डढेलो लाएर हेर्नु। यहाँ हामी चाहिँ बुढाबुढी मात्रै घाँस खान आएको होइन, घरबाट कति भ्लग स्टार्ट गर्ने भनेर आज चाहिँ वनबाटै स्टार्ट गरिदिएको कि यहाँ घाँस चाहिँ केही पलाएको छैन है।
केही छैन।
ए ल हेर ल, यो चिल भनेको के कान्छी कति राम्रो फुलेको है, यो नखाने चिजहरू चाहिँ।
लड्ला तल।
ए अँ, म त बिर्सिरहेको, भिडियो बनाउनेको तस्कारमा फेरि लोड्यो भने चाहिँ कति राम्रो फुलेको कि है। ए मजाकोटहरू चाहिँ ऊ हुँदो रहेछ कि, कुन कुन खाँदैन त्यो पलाहा खाने चिजहरू चाहिँ पलाएकै छैन। ल हेर्न ल, हामी चाहिँ जङ्गल रानी जङ्गलमा आएर भ्लग स्टार्ट गर्दैछौँ। ल हेर्न ल,
सत्तले ओढारतिर आएर
सत्ताले बजारतिर आएर। ए त हामी बुढाबुढीले काटेको, दुईजनाले काटेको घाँस चाहिँ यति नै हो साथी।
एक घन्टामा यति हो।
एक घन्टामा, एक घन्टा लगाएर काटेको यति है।
छैन घाँसै। अनि तपाईँ त्यसरी बटुल्दै हिँड्ने, म बोक्दै हिँड्ने त होला नि।
होला नि।
डढेलो पनि कस्तो सबै लगाइदिएर केही पलाउन पाएको छैन कि।
अब हामीले यता भिर साल घाँसको तस्करमा हिँडिरहेको छौँ। साल घाँस छैन,
साल पनि पलाएको छैन हौ। साल पनि यस्तो भर्का भन्छ यो कान्छाले काटेको चाहिँ। त्यो भर्का घाँस पनि त्यति खाँदैन बाख्राले चाहिँ, त्यही पनि अब छैन घाँसै अरू,
लानु त पऱ्यो।
लानु त पऱ्यो, के रित्तो फर्किनु भनेर अलिअलि पलाएको पनि त्यही बटुलेर हिँडिरहेको। त्यो पनि राम्रोसँग नि पलाएको छैन कि, यो भर्खर पहेँलो पहेँलो पात हुँदैछ। यो मजाले झम्म हुने बेलै छ, अझै झम्म हुने नै थियो, अब काटिदियो। केही छैन। हामी वहाँदेखि त्यहाँदेखि आएको, त्यो डाँडादेखि केही छैन, तल माथि तल माथि सब चारेर केही छैन, रित्तो।
अब जाउँ च्याउ खोज्ने। अब
च्याउ खोज्ने कहाँको च्याउ होला फेरि। यस्तो भिड छ। क्या घसा ससा दौड्यो भने त केही पलाएको छैन। के दिएर पाल्ने हो खै। न त फुकाएर चराउने घाँसै पलाएको छ, न त काटेर लाने। के रहेछ? कसले यहाँ काटेर यस्तो गरेर राखेको रहेछ। यो चाहिँ सालधुप हो। म चाहिँ खान्छ पनि, मलाई चाहिँ कस्तो बास्ना मनपर्छ यसको, मिठो हुन्छ, बास्ना मिठो आउँछ। केही छैन, हैरान भइसक्यो दुइटा मुठा घाँस बोकेर नि, केही छैन। अँ हिँड्नु न हिँड्नु, मैले नि काट्न पर्ने हो के अरे, छँदै छैन, के काट्छ र, केही छैन घाँसै। उहाँ तलदेखि एउटा एउटा बटुल्दै आएको, एक मुठा नि भएको छैन अझै। ऊ त्यहाँ हेर्नु त कान्छ, ऊ त्यहाँ गाबु पला हो, ऊ
माया नै माया छ।
कति राम्रो छ त्यो।
गाबु
अँ ऊ त्यहाँ ऊ तल के उता जानु त।
ऊ त्यो गाबु होइन,
अँ हो के हो त?
रङ्गिन हो
ए बा, घाँस पनि नचिन्ने भएछ म त।
त्यो गाबु घाँस होइन क्या ल हेर्न है।
त्यही त नि होइन रहेछ त नि, त्यस्तो देखिरह नि त।
आफूले नचिन्ने
त्यही त नि मैले चिनिनँ भने त नि। यत्रो जङ्गल घुमेपछि त थकै बरु लाग्यो। न साल पलाएको छ, यी साल त त्यही भर्खर पात झर्दैछ। आजभोलि बारीमा पनि घाँस काट्ने बेला भएको छैन भनेर जङ्गल आएको। जङ्गल पनि यस्तै रहेछ।
अलि माथि माथि भाइ
बाँध्दिनँ, जत्रो भए पनि मुठा म बारीमा हालेर बोकेर हिँड्छ। झ्याउ मात्रै किन,
बान्ने
झ्याउमा चाहिँ कति हातमा बोकेर हिँड्ने हो त नि। ल मुठा बाँध्दैन। यत्रो माथि जानु छ अझै,
बेलुकी डाँडातिर ऊ घाँस पलाएको छ होला
जाऊँ न त। सबैतिर पुगेर जाने, बिहान खाजा खाएर आएको छ कि अलिकति तिर्खा लाग्ला भन्ने कुरो हो।
के अरे आची क्या
ऊ के मुरु, अँ जाऊँ,
मुरु के मुरु मुरु घाँस
डाँडा डाँडा जाने है। उता त च्याउ पलाउँथ्यो नि।
त्यतातिर जाने।
अँ च्याउ त पलाएको छैन होला अहिले त, के भन्छ उम्रे छैन होला।
ल एक मुठा लगाएर त पैसा
उहाँ तलदेखि उता तलदेखि यहाँ माथि आएर बल्ल एक मुठा एउटा डाँडा सबै चारेर सकाएपछि एक मुठा पुर्याएको छ। यसलाई म चाहिँ यहाँ भारीमा हालेर बोकेर हिँड्छु। कान्छो चाहिँ एकैछिन बटुल्दै हिँड्छ फेरि।
उताबाट
आयो।
आइज छोडिदे न 70,000 त म्याडम।
अहँ,
हेर यो घाँस चाहिँ खान्छ भएर कान्छी।
कुन चाहिँ वाला?
यो चाहिँ भिन्दै हो।
हो मैले भनेको यस्तै हो क्या।
अँ यो त खान्छ किन होइन भिन्दै हो।
त्यो तलको पनि त त्यस्तै हो नि,
रुख हेर्न
यो अर्कै हो। मलाई के थाहा। ओइ
आकुरी सिमरन फेरि गुल्लुङ गुल्लुङ बल्ने गुल्ले जाला पुग्यो।
भकुन्डो चाहिँ
छैन हौ, छैन अब, छैन हौ अब जाने। च्याउ पायो क्या।
ए
ल यस्तो 5-10 वटा भेट्यो भने त छाकै पुग्छ है।
खै पाउँदैन केही पनि।
ल है साथी, हाम्रो घर चाहिँ त्यहाँ छ कि हाम्रो गाउँ चाहिँ। ल हेर्नलाई हाम्रो गाउँ ल हेर्न। तिमीले चिनेको छ हाम्रो घर त्यहाँबाट?
चिने होइन,
त्यही देख्यो नि त हाम्रो घर।
अलिअलि देखेँ।
ल हामी चाहिँ यता आउँछौँ है साथीहरू। यहाँ त्यो रोडबाट त्यो बाँदरको नि ऊ बाटो छ नि साथीहरू, त्यहाँबाट तल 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 आएर यहाँ तल आएर यहाँ माथि चढेको उकालो अनि यहाँ आइपुगेछौँ। यहाँबाट फेरि उता काट्न जाँदैछौँ। नलाने कान्छी एउटा मात्रै लाने। ल ल 10 बजी कान्छी जाउँ।
ल घाँस सास छैन च्याउ ल
उफ ल
यो आया।
5 मुठा भयो त्यहाँ, कति मुठा? 3 मुठा होइन, ए 4 मुठा, 3 मुठा। जस आजलाई चाहिँ पुग्छ बाख्रालाई।
केही छैन ल, एक राउन्ड लगाएर हामी चाहिँ फर्किन लागेको। अब उता डाँडा उतापट्टि नि पुगेर आयो, केही छैन। एउटा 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 बटुलेर
पुरा यति
सानो सानो मुठा।
दुईजनाले गर्दा पनि एक भारी पुऱ्याउनु सकिने क्या हो।
बरु सुँदहरूतिर पलाएको होला यस्तो मुरुख त है। तल त राम्रो राम्रो काटेछ, चट्ट पारेर राम्रो राम्रो काटेछ।
यस्तो यहाँ चाहिँ बाख्रालाई घाँस एक ठाउँ मात्र काट्नु उनीहरू के एक कुन्टा टुप्पो मिसाएपछि राम्रो देख्छ, सबै नै खान्छ अरे बाख्राले। ल है साथी, हामी चाहिँ बिहान 7 बजेबाट वनमा छिरेको, 10 बजिसक्यो, 10:30 भइसक्यो होइन। अझै गएर तरकारी पकाएर खाँदैछ, तिन पकाएर खाँदैछ। अनि दुईजनाले गर्दा नि एक भारी बल्ल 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 एक भारी ल्यायो ल हेर्नलाई।
एक भरे नि पुगेन।
त्यो हजार एक भारी पनि पुगेन ल, बुढी झन् भारी पुगेन मलाई चाहिँ। अनि म बोक्छु, तपाईँ खालि हिँड्नु भने म चाहिँ एक मुठा मात्रै बोक्यो है साथीहरू। अब यहाँबाट पसेर एक राउन्ड हान्दा नि एक भारी पनि पुगेन ल हेर्नलाई। वनमा घाँस काट्ने हिजो आज चाहिँ घाँस छैन रहेछ कि, गाह्रो गाह्रो रहेछ। मकैहरू पनि त्यत्रो भइसक्यो त्यसलाई हेर्नु ल। मैले जोतेको मकैहरू फुपूहरू भने कति बिट्टा बिट्टा त है, यसमा छुट्याएछ क्या।
यही गोरिन्छ नि भोलि पर्सि।
फर्सी चाहिँ कति राम्रो भएको है। म नआएको भए त, ए दुईजना नआएको भए त एकजनाले भारी पुऱ्याउनु त गाह्रो हुँदो रहेछ क्या हो।
म मात्रै आएको त फर्किहाल्छ।
ल है साथी, हामी चाहिँ यहाँ घाँस सास काटेर आएर टक्क फेरि भात नखाएर गएको थिएँ। अनि आएर तरकारी पनि पकाएको थिएन कि, भात चाहिँ कोइला चुल्हामा पकाएर गएको थिएँ। अनि पाकेर बसेको छ भात चाहिँ, अनि तरकारी चाहिँ पकाएको थिएन। अनि बुढी चाहिँ टक्क आएर तरकारी सरकारी पकाएँ, म चाहिँ भिडियो एडिट गरिरहेको थिएँ। अनि यहाँ टक्क मासु ल्याएर पकाएर रहेछन् बुढीले फेरि ल हेर्नु ल, भिडियो एडिट गर्दाखेरि अझ गएको छ नि त भाइ क्या हो। अस्ति नै लोडेको बुढीले ल बाइकबाट लोडेर है घाँस काटेर आएर बल्ल खाना खान लागेको छ फेरि हेर्नलाई।
बाइक
ल खायो ल। ए मसिनो त गुलिदिएर गएर झोल बनाएको छैन।
बनाउँछ अलिअलि मसला हालेपछि त्यो झोल अलि त जान्न
ल हेर्नु साथी, कालो छ नि झोल हेर नि त
हालेर आउनु न भात छ अब। ब्रोइलरको पनि झोल चाहिन्छ हो के भन्नु।
म त गिर्मी खाइदिन्छु झोल खान मन लाग्छ क्या।
दुध खानुभएछ।
दही दुध के खानुहुन्छ होला?
बाबु नानी भात खानु आयो?
गयो के अरे भात खान।
उयो हेर्नु न। कस्तो गोरो हो यो बुढी त, म चाहिँ म
मसिरा भनेर त मिसाउनु त होइन मासुमा त।
बाबु भात खाने हो कि आऊ? नानी खोइ?
मसिरो।
खै यता राख्ला नि त मसला। तिमी खान भनेर नि त म खान्छ। मिठो भयो मलाई मसला। ए बिस्तारै दियो न।
तपाईँको लागि मिसाएको खरल र खरल म त भात खानु।
खाऊ।
मसेराको पनि झोल चाहिन्छ तिमीलाई बाउलाई अनि।
भात नखाइकन हुन्छ बाबु। भात खाए पो ठुलो ठुलो हुन्छ छिटो छिटो। अर्को आयो भात भन्नुभयो।
मुखमा ननिकालेर घाँस हाल्छ, अड्किहाल्छ नि। भात साह्रो भयो भने अहिले।
तातो पानी चिसो पानी मिसाउनु त मान्छे बिहान चिसो।
छ नि त्यसो।
मिलाइछ। अब कसले जाने? गोरुचराउनु जाने है?
त्यही त होला।
अब खाना खायो, एकछिन आराम गरेर गोरु चराउनु जानुपर्छ साथीहरू। म खान्छु।
तिमी फेरि।
अनि कान्छी।
लाइन आएन।
खाना।
अँ।
3 गिलास 4 गिलास पानी खाइ ल। अस्ति दिन होला। लाइन आएन। ए भात खान्छिन होला। भात खाने बसिहाल्छ भात दियो।